तपाईँहरूले सबै एउटा प्यासेज सक्ने बित्तिकै 13वटा ठ्याक्कै भरिहाल्ने, त्यसपछि सेकेन्ड प्यासेज गर्ने, सेकेन्ड प्यासेज गरिसकेपछि अर्को 13 क्वेसन गर्ने र त्यसपछि लास्ट प्यासेज गरेर त्यो पनि ठ्याक्कै भरिदिइहाल्ने, किनकि हामीसँग एक्स्ट्रा टाइम हुँदैन। बुझ्नुभयो? सो अलमोस्ट हाम्रो कोर्स सकिसकेको छ। अब डेट बुकिङ चाहिँ धमाधम गरिहालौँ, बुझ्नुभयो नि? र प्र्याक्टिस चाहिँ मजाले गर्दै गरौँ। अब सिधै इक्जाम हलमा भेट्नेछौँ हामी। ल गाइस, अल the best. अब सिधै तपाईँहरूलाई म इक्जाम हलमा भेट्नेछु।
के गर्नुभएको बाबु? बस्नुहोस् न।
के होइन काका, यत्तिकै।
बाबु, तपाईँ कतिको छुट्टीमा आउनुभयो?
धेरै होइन काका, यसो 20 दिनको लागि मात्र आएको।
ए, हेर्नुहोस् न, मेरो छोरो पनि तपाईँ जस्तै आर्मी होस्, देशको सेवा गरोस् भन्न चाहन्थे।
हे तपाईँ पनि, उसले पनि केही सोचेको होला, केही सपना होला। एक बारको जुनी हो, जे मन लाग्छ त्यही गर्न दिनु।
ले, अनि मैले कहाँ रोकेको छु त? ए बाबु, मेरो छोरालाई मैले ज्यामी काम गरेर हुर्काएँ, बढाएँ, पढाएँ।
के रे के रे?
केही होइन, ठिकै छ। अब छोराले जे गर्छ राम्रोकै लागि गर्छ होला। अब विदेश जाने जस्तो चिज त्यति सजिलो त कहाँ छ र? उसले रोजेको देशमा जानलाई त 20-25 लाख चाहिन्छ अरे। यत्रो पैसा त यो घर धितो राखे पनि आउँदैन होला।
नआत्तिनु न काका, यसो परेको बेला त हामी पनि छौँ नि।
ए आइपुगिस्?
हजुर।
जन्मदिनको धेरै शुभकामना मेरो छोरालाई, भगवान्ले सधैँ रक्षा गरून्। ल यो सबैलाई बाँड त।
ए दिदी पनि आउनु भएको रहेछ त। ल
ह्याप्पी बर्थडे my boy.
ओहो, कहिले आइपुग्नु भयो?
हिजो आएको, यसो काका काकीलाई भेटौँ भनेको, आज तिम्रो बर्थडे पनि रहेछ, सुनेर खुसी लाग्यो। अब मैले के पो दिन सक्छु र? दाईको तर्फबाट दाईसँग भएको सानो यो गिफ्ट राख है त।
राख न राख, दाइले दिनुभएको पछिल्लो चिनो हुन्छ।
आजदेखि मेरो छोरा विदेश लाग्यो, विदेश जान्छु भन्छ, आफ्नो भने कोही छैन विदेशतिर, के हुने हो कुन्नि।
ल काकी पनि के भएको तपाईँलाई? बर्थडे मनाउन आएको कि बिरामी भेट्न आएको?
त्यही भने म एकचोटि विदेश गइसके पछाडि तपाईँहरूलाई पनि उतै बोलाइहाल्छु क्यारे।
पिर नगर्नु क्या काकी।
पानी पर्न लागिसक्यो, लुगा सुकाएर आएन, जाऊ। ए बाबु,
हजुर।
बस्दै गर ल, एकपल्ट बाहिर पुगेर आउँछु म पनि है।
ए हवस् हवस्,
ल।
खानु न।
बस। अनि भाइ, तयारी त दह्रो छ त।
हजुर।
ए अँ।
नेपाल नफर्किने नै हो र?
अँ, त्यस्तै त्यस्तै दाइ, यता गर्नलाई केही त छैन।
केही नै छैन त नभन न। ल ठिकै छ, अब आफू उता गए पनि आमा बाबुलाई सँगै लान्छु भन्ने सोचेका रहेछौ, यो सुनेर चाहिँ खुसी लाग्यो।
प्लान त त्यही गरेको छु दाइ, यो वर्ष चाहिँ जसरी भए पनि जान्छु। त्यसपछि केही वर्षमा आमा बुवालाई पनि उतै तान्छु। यो सानो घरमा आमा बुवालाई बुढाबुढी हुन चाहिँ दिन्न म।
काका, काकी, ओ धीरज भाइ, बाढी आउला जस्तो छ है, मासतिर जाँदै गर्नु, म उता जाँदैछु।
आमा, बा, मेरो खुकुटे, मेरो ट्याङ्का, आमा, बा।
अविरल वर्षाका कारण काठमाडौँ लगायत विभिन्न स्थान जलमग्न भई डुबानको अवस्थामा छन्। त्यसैगरी बागमती, विष्णुमती, रौसी, नखु लगायत अन्य खोलाहरूमा बाढी आएको छ। विष्णुमती र बागमती खोलाका किनारमा रहेका सुकुम्बासी बस्तीहरू उच्च डुबानको अवस्थामा छन्, जसका कारण निकै धनजनको क्षति समेत भएको छ। खोलामा आएको अनियन्त्रित बाढीका कारण हालसम्म बीसौंको संख्यामा बेपत्ता भएका छन्। त्यसैगरी सुकुम्बासी बस्तीहरूमा खोला पसेको हुनाले सयौं परिवार विचलित स्थितिमा पुगेका छन्। यसै समाचार मार्फत खोला किनारमा रहनुहुने व्यक्तिहरूलाई अन्यत्र सुरक्षित स्थानमा सर्न हुनको लागि सूचना जारी गरिन्छ।
के गर्नु भाइ, यो प्राकृतिक प्रकोप मान्छेलाई भनेर आउने होइन। सबैजना सुरक्षित छन्, यही ठुलो कुरा हो।
सुरक्षित छन् दाइ। यो खोलाले मेरो घर मात्र बगाएको होइन दाइ, मेरो अस्ट्रेलिया जाने सपना त्यो पनि बगायो। झन् के के सोचेको थिएँ, परिवारलाई पनि उतै लगेर सँगै बसौँला, सँगै सुखका साथ जिउँला, के के सोचेको थिएँ सब पानीले बगायो दाइ। अब त मैले केही देखेकै छैन दाइ, के पो गर्ने होला अब त।
नआत्तिऊ भाइ, तिम्रो दाइ नेपाली सेनामा लागेको 10 वर्ष हुन्छ अब। सबै राम्रो छ, तलब पनि राम्रो छ, परिवारलाई सेवा सुविधाहरू छन्। तिमीलाई थाहा छ, म सानो हुँदा मेरो बुवा नेपाली सेनामा शहीद हुनुभयो। कसैको साथ नहुँदा मेरी आमा नेपाली सेनामा करारमा जोडिनु भयो। गर्यो भने त यतै पनि राम्रो छ। तिमी नेपाली सेनामा भर्ती हुन्छौ त भाइ?
दाइ, आर्मी त वारमा मात्र युज हुन्छ होइन भने आर्मी के केमा संलग्न हुन्छ र दाइ?
हो, नेपाली सेना युद्धमा पनि जान्छ, तर त्यति मात्रै होइन। प्राकृतिक विपद जस्तै बाढी, पहिरो, भूकम्प, भुइँचालो आदिबाट विचलित र प्रभावित जनताको संरक्षण र उद्धारको अभिभारा नेपाल आर्मीले लिएको हुन्छ। जस्तो सुकै अवस्था र परिस्थिति आए पनि सुरक्षाको प्रत्याभूति नेपाल आर्मीले लिन्छ। आफ्नो ज्यान जोखिममा राखेर भए पनि नेपाली जनताको सुरक्षाको पूर्ण जिम्मेवारी नेपाल आर्मीले लिन्छ। देश विकास र अग्रसरताको लागि सदैव नेपाल आर्मी लागि परिरहेको हुन्छ।
सल्युट छ दाइ तपाईँ र नेपाल आर्मीप्रति।
आफ्नो ज्यानको परवाह नगरेर नेपाली र नेपाली जनताको लागि यसरी लड्नुहुन्छ तपाईँहरू। म जस्तो युवाहरू त विदेशी नै छोडेर यस्तो परोपकारको काममा पो लाग्नुपर्ने रहेछ।
बाढी पहिरो, भूकम्प, आगलागी जस्ता प्राकृतिक विपद आइलाग्दा मान्छेहरूलाई सुरक्षाका निम्ति कटिबद्ध भएर लाग्ने नेपाल आर्मी रहेछ। देश विकासका प्राय कार्ययोजनाहरूमा अग्रसर रहने पनि नेपाल आर्मी रहेछ। सबै नेपाली जनता सुखका साथ जिउन् भनेर जस्तो परिस्थितिसँग पनि लड्न तयार हुने नेपाल आर्मी रहेछ। यस्तो परोपकारी काम छोडेर परदेश भासिन खोजिराखेको रहेछु म। नेपाली जनताको सुरक्षाका निमित्त जस्तो सुकै परिस्थितिसँग पनि जुझ्न तयार नेपाली सेना। म जस्तो युवा यस्तो काममा पो जोडिनु पर्दो रहेछ। आजदेखि हरेक नेपालीको सुरक्षाको जिम्मेवारी मेरो, यस राष्ट्र र राष्ट्रियता संरक्षणको जिम्मेवारी पनि मेरो, अनि जस्तो सुकै परिस्थितिसँग लड्न भिड्न पनि तयार हुनेछु म। मेरो राष्ट्र र सम्पूर्ण नेपाली सेनाप्रति सल्युट छ।